दर्शकवृन्द, फेरि पनि हामी आज चित्रसारी मैदानमा छौँ। प्राेफेट बजिन्द्र सिंह मिनिस्ट्रिजको लागि दमदार रूपले तयार भएको तपाईँ र मैले देख्न सक्छौँ। र यहाँ प्रार्थनाको टिम आइसकेको छ काठमाडौँबाट र यहाँ एकदमै छलफल हुँदैछ बृहत रूपमा कसरी प्रार्थना गर्ने के गर्ने भनेर।
सबै हुन्छ, नक्सा इन्जिनियर तयार आज गर्ने बालबालिका अब सबै हामी
यहाँ महिलाहरूको समूह प्रशस्त मात्रामा देख्न सक्नुहुन्छ, तर पुरुषहरू एकदम कम छन्। र यदि तपाईँहरू पुरुषको समुदाय पनि आएर प्रार्थना गर्न चाहनुहुन्छ भने हजुरहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। तपाईँहरू आएर चाहिँ सहभागी भइदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। अब हामी यो प्रार्थना गर्ने ठाउँतिर जाँदैछौँ र तपाईँले देखिसक्नु भएको छ धेरै कुराहरू यहाँ तयार भइसकेका छ। त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ बारहरू लगाइएको छ, कता के कस्तो कुरा राख्ने भनेर तयारी पनि हुँदैछ र त्यहाँ स्टेज पनि राखिएको छ। हामी सर्वप्रथम त तपाईँहरूको अगाडि यो स्टेजहरू देखाउन चाहन्छौँ र तपाईँ देख्न सक्नुहुन्छ बारहरू एकदमै योजनाबद्ध तरिकाले राखिएको छ, कसरी भित्र छिर्ने भनेर। अब हामी जहाँबाट भित्र छिर्नको लागि चाहिँ एउटा गेट जस्तो तयार गरिएको छ, त्यहाँबाट हामी भित्र छिर्न प्रयास गर्नेछौँ र हामी त्यहाँ स्टेजसम्म जानेछौँ। स्टेजमा तपाईँ देख्न सक्नुहुन्छ उता एकदमै त्यहाँ तयार हुँदैछ। अब हामी त्यहाँसम्म हिँडेर जानेछौँ। तपाईँहरूले सुरुदेखि अन्तसम्म हेरेर हामीलाई साथ दिनुहुनेछ हामी विश्वास गर्दछौँ। अब हामी यहाँबाट हिँडेर जानेछौँ र त्यसपछि हामी प्रार्थनाको समूहमा आउनेछौँ। तपाईँहरूको माझ हामीले यसरी चाहिँ होइन, पहिला हामी हल्का प्रार्थनाको समूहसँग कुराकानी गर्नेछौँ पहिला, र त्यसपछि मात्र हजुरहरूलाई यसरी चाहिँ ल हेर्नुहोस् प्रार्थनाको समूह यहाँ तयार हुँदैछन्। यहाँ पास्टर रुथ हुनुहुन्छ। पास्टर रुथको अगुवाईमा यहाँ मानिसहरू भेला भएका छन् प्रार्थना गर्न। अब यहाँ बृहत रूपमा चङ्गाइको कामहरू हुनपर्नेछ, त्यसै कारणले गर्दाखेरि यहाँ भेला भइसकेका छन्। अब यसलाई चाहिँ हामी तपाईँहरूको माझ राख्दैछौँ। उहाँले गरेको प्रार्थनाहरूलाई तपाईँहरूको माझ राख्न पाउँदा खुसी लागेको छ। बृहत रूपमा
तपाईँलाई भन्न चाहन्छु, हामी आफ्नो एउटा टिम भएर आएको छ, कति कुराहरू मन पर्दैन, कति मनपर्छ, तर हामी परमेश्वरको जन हो, त्यसलाई माइन्ड नगर्नु होला।
यहाँ प्रार्थना हुँदैछ,
र हामी जुन काममा आएका छौँ त्यही कामको मात्रै फोकस गरेर हामीलाई धेरै सोचसाच जाँचबुझ पडताल नै गर्न आवश्यक छैन।
प्रार्थना हुँदैछ यहाँ।
अब आयोजक टिम यहाँ हुनुहुन्छ, दुईवटा टिम उहाँहरूले गर्नुहुन्छ र त्यसमा म पनि छु होइन, हुन्छ मेरो पनि नाम आउला भोलि। तर कस्तो भने हामीले चाहिँ एउटा कुरा बुझ्नुपर्छ, प्राेफेट बजिन्द्र सिंहले कोही बिरामीहरू आउनु भएको छ भने उहाँले नै छोएर प्रार्थना गरिदिनुहुन्छ यो भिडभाडमा भन्ने कुराहरूलाई चाहिँ अलिक नसोच्नु होला। टाउकोमा हात राख्न 40,000लाई राख्यो भने 2 वर्ष यहाँ बस्नुपर्छ उहाँ, होइन, एक एक गरेर बोलाएर गर्ने हो भने। तर के हो भन्दाखेरि तपाईँहरूले प्रोग्रामहरू हेर्नुभएको होला, उहाँको चाहिँ परमेश्वरसँग जब अभिषेक माग्नुहुन्छ उहाँले अभिषेक फ्याँक्ने हो र त्यो बेलामा आफूले रिसिभ गरेपछि को आफ्नो परमेश्वरको छुवाइमा हुन्छ उसले चाहिँ अब चङ्गाइ पाउने हो है। अनि त्यस कारणले अब अरू कुरा अरू छ, अब फेरि त्यसमा पनि उहाँको अरू अरू विशेषहरू कुराहरू पनि छ।
रोगी भएर अलि नटाँसिकन बस्नु न,
अब त्यो प्रार्थनाको विषय छुट्टै हो, तर यहाँ जति पनि आउने रोगी बिरामीहरूले चाहिँ आफ्नो तरिकाले प्रार्थना रिसिभ गर्ने हो र अरू कुरा त सबै थाहा छ तपाईँहरूलाई, प्रोग्राम पनि हेर्नुहुन्छ, कसैलाई त्यो कन्फ्युज हुनसक्छ है।
हात पक्रिँदा नि हुन्छ,
फेरि प्रे टावरले यसरी ल्यायो छोएर प्रार्थना, अब हामी बाइचान्स हाम्रो टिम चाहिँ अगाडि हुन्छ होइन प्रार्थनाको, त्यसमा छोएर प्रार्थना गर्न पाइयो भने अब त्यो हाम्रो ठुलो भाग्य हो, किनभने हामी त अगाडि हुन्छौँ फ्रन्ट पेजमै होइन।
अलिक ठुलै राउन्ड गर्दा नि हुन्छ।
अनि अर्कोको प्रार्थनाको विषयहरू हामीले भनिसकेका छौँ, त्यो क्लियर हुनुहोस्। र हाम्रो सबै टिमलाई चाहिँ प्रार्थना हामी विशेष गरेर चाहिँ कतिले चाहिँ कन्फ्युज होला फेरि होइन, हामी चाहिँ यहाँ आयोजक टिमबाट सहयोग गर्न आएको छौँ, अब यहाँ नेपालको टिमबाट पनि हामी सहयोग गर्न, तर हाम्रो चाहिँ कनेक्सन भने चाहिँ बजिन्द्र सिंहले पनि हामीलाई म्यासेज पठाउनु, तपाईँहरूको प्रे टावर उहाँकै अभिषेक चलाएको हुनाले हामीले उहाँलाई चाहिँ सहयोग गरेको हो है। यहाँ चाहिँ कति चाहिँ के कसरी आयो पावल गोर्खाली यहाँ, कसरी आयो रुथ मगर यहाँ सहयोग गर्न, यिनीहरू पनि त्यस्तै टिमका। तर हामीले चाहिँ उहाँको अहिले के हो भने उहाँसँग नै उहाँकै अभिषेक चलाएर कुवेतदेखि नै हामीले प्रे टावर खोलेको कारणले उहाँलाई चाहिँ हामीले सहयोग गर्दैछौँ। र अरू के के छन् यहाँको भित्री व्यवस्थाहरू हामीले बुझ्नु आवश्यक छैन र हाम्रो चाहिँ परमेश्वरको अभिषेक हामीले लिन पाऊँ, प्रार्थना हामीले ग्र्याब गर्न पाऊँ, त्यति मात्रै चाहना हो। धेरै चाहिँ नसोच्नुहोस्, कति मान्छेहरू हुन्छ, क्युरिसिटी हुन्छ, सोध्नुपर्ने हुन्छ, तर हामी एउटा परिवार भएर आएका छौँ, हाम्रो परिवार चाहिँ यताउति नहौँ है त, त्यति हो।
सबैले सुन्नु भएको छ होला नि,
जय मसीह।
जय मसीह सम्पूर्णमा फेरि पनि यसरी प्रार्थनामा भेला भएका छौँ।
सबैले सुन्नुपर्छ।
PBSM ministry जुन प्रोफेटजी आउँदै हुनुहुन्छ, अनि यहाँ विशेष गरी हामी यो ग्राउन्डमा आइसकेका छौँ, प्रार्थनाको लागि भेला भइसकेका छौँ। अनि तपाईँहरूले सबै भिडियोमा देखिरहनु भएको छ, अपडेटहरू भइरहेको छ। अनि प्रार्थना विशेष गरेर हाम्रो क्रिस्चियन जीवनमा प्रार्थना चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। अनि हामी प्रार्थना नगरिकन हामीले केही पनि गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हाम्रो टिम चाहिँ हामी PBSM मिनिस्ट्रीबाट चाहिँ प्राेफेट बजिन्द्र सिंह मिनिस्ट्रीको प्रार्थना टिम प्रार्थना गर्नको निम्ति चाहिँ यो जुन कार्यक्रमको लागि प्रार्थना गर्नको निम्ति हामी सम्पूर्ण टिमहरू चाहिँ भेला भइसकेका छौँ। अनि हाम्रो आजबाट चाहिँ हाम्रो प्रार्थना सुरु भएको, प्रार्थना त भइरहेको थियो निरन्तर, तर हामी विशेष यहाँ ग्राउन्डमा चाहिँ हामी यहाँ टेकेर चाहिँ प्रार्थना भएको छ। अब चाहिँ महान काम हुन्छ। हालेलुया, हालेलुया, शक्तिशाली काम हुँदैछ। हालेलुया, परमेश्वरको अचम्म काम हुँदैछ। हालेलुया, परमेश्वरको आत्मा ओर्ल्याउनु भएको छ। हालेलुया। हुन्छ,
कान चाहिँ अलिक टाठो गरेर सुन्नु होला, के के भन्नुहुन्छ त्यहाँबाट।
ल बुवा गीत सुरु गर्नु।
येशू ख्रीष्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु। येशू ख्रीष्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु। एक मात्र ईश्वर राष्ट्रहरूमाथि, एक मात्र।
दर्शकवृन्द, हामी अब उहाँहरूको वर्सिप सर्भिस भइरहेको छ र अब हामी हल्का तपाईँहरूलाई क्याटरिङको त्यो ठाउँतिर पनि केही समय लिएर जानेछौँ र त्यहाँबाट फेरि हामी एकछिन फेरि यो वर्सिप गरिरहेको टिममा हामी फर्केर आउनेछौँ र उहाँहरूको केही प्रार्थनाहरू हुन्छ, त्यो प्रार्थनाहरूको हल्का क्लिपहरू गर्नेछौँ र त्यसपछि हामी जानेछौँ सिधै उता स्टेजमातिर र तपाईँलाई स्टेजको तयारी कसरी हुँदैछ, भर्याङको तयारी कसरी हुँदैछ, त्यो सबै कुरा, यो बारहरूको सबै कुरा तपाईँको अगाडि हामी प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, हामी ठ्याक्कै अब यो चाहिँ यो क्याटरिङको एरियातिर आइपुग्यौँ र क्याटरिङको एरियामा आएर अब हामी तपाईँहरूलाई चाहिँ देखाउन प्रयास गर्नेछौँ कि के हुँदैछ। त्यहाँ टहरा हालिसकिएको छ। काठमाडौँबाट क्याटरिङ टिम आएको छ, दाजुभाइ क्याटरिङ सर्भिस आएको छ। तपाईँ देख्न सक्नुहुन्छ त्यो सानो छाप्रो लगाइएको छ र यहाँ पनि खाना व्यवस्था गर्नको लागि टहराको लागि पहिले स्ट्यान्डहरू खडा गरिएको छ र म तपाईँलाई फेरि पनि यहाँबाट केही दृश्यहरू देखाउन चाहन्छु। ल हेर्नुहोस्, अब हामी सिधै यो टहरामा जानेछौँ। के पाक्दैछ आज त्यसलाई पनि हल्का अवलोकन गर्नेछौँ र के तयारी हुँदैछ आज त्यसलाई तपाईँहरूको माझ हामी राख्नेछौँ र यसलाई निरन्तर तपाईँहरूको माझ राखेर चाहिँ हामी तपाईँहरूलाई चाहिँ देखाउनेछौँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ पुरै तयार हुँदैछ खाना तयार हुँदैछ। यहाँ हेर्नुहोस्, खाना तयार हुँदैछ। ल हेर्नुहोस्, बिहानीको यहाँको प्रार्थना समूहको लागि खाना तयार हुँदैछ।
ल काठमाडौँबाट सामान पनि आउँदैछ बिस्तारै। ल हेर्नुहोस्, यही हो, यहाँ मानिसहरूले आएर खाना खान पर्ने हुन्छ। तपाईँ देख्न सक्नुहुन्छ उहाँ दाईहरू आइसक्नु भएको छ र उहाँहरूले यसरी चाहिँ तयार गर्दै हुनुहुन्छ खाना। यो चाहिँ अब भर्खर तयार हुँदैछ। ल हेर्नुहोस् है, तयार हुँदैछ। तपाईँ उताबाट आउनुभयो, क्याटरिङ गयो भने त के भन्नु छ अलिक बताइदिनु सेवाकाईको बारेमा। ल हजुर, यो बजिन्द्र सिंह मिनिस्ट्रिजको यो सेवाकाईमा चाहिँ यो प्री क्रिसमस सेवाकाईमा क्याटरिङ सर्भिस दिन आउनु भएको छ, कस्तो लागिरहेछ?
एकदम यो क्याटरिङ हामीले गर्न पाउँदा एकदम खुसी लागेको छ। अब हामीले यसमा यो कार्यक्रमलाई सम्पन्न गर्नलाई सबै हाम्रो स्टाफ साथीभाइदेखि लिएर अब आज बेलुका अरू थपिनुहुन्छ, सामानहरू पनि अहिले बेलुका आउँदैछ। अब हामीले एकदम राम्रोसित यो क्याटरिङ गरेर यहाँ आएको सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ हामीले एकदम मिठो र राम्रो खाना खुवाउँछौँ भन्ने हामीलाई विश्वास छ।
लगभग कतिजनालाई हजुरहरूले तयार पार्नुपर्छ खाना
हाम्रो एक लाखसम्मलाई हामीले गर्ने छ।
दिनको 1 लाखसम्मलाई?
हजुर, हस्।
हजुर है, अब हामी यहाँ सुमन मगर सरलाई हल्का सोध्न प्रयास गर्छौँ एक दुईवटा प्रश्न। उहाँ मेन हो यो।
जय मसीह सर।
जय मसीह हजुर, आराम हुनुहुन्छ?
हजुर, आरामै।
तपाईँ त उता काठमाडौँदेखि आउनु भएको छ होइन त?
हजुर।
अनि कस्तो लागिरहेछ, कसरी हुँदैछ तयार?
यो मेरो लागि पनि एकदम अपर्च्युनिटी हो। यो पहिला मौका पाउनु नै परमेश्वरले यो ढोका खोल्नु भयो, त्यसको लागि एकदम धन्यवाद दिन चाहन्छु र यो टिमलाई पनि एकदम धन्यवाद दिन चाहन्छु, अर्गनाइज टिमदेखि लिएर सम्पूर्णलाई। र यहाँ किनभने म त वर्षौँदेखि यही फिल्डमा छु, मेरो त वरदानै यही हो, योभन्दा अरू म गर्न सक्दिनँ। त्यसले गर्दा म चाहिँ पुरा कन्फिडेन्ससँग सबैलाई खुसी राख्ने प्रयास गर्नेछु भन्ने चाहिँ आशावादी छु एकदम।
करिब लाखौँजनालाई चाहिँ हजुरहरूले पकाएर खुवाउनु पर्छ भन्ने कुरा आएको छ, हाम्रो ब्रदरले भन्नुभयो।
हजुर, होइन, यो सक्छु भनेरै मैले ठेक्का लिएको हो, नसक्ने भए त किन ऊ गर्थेँ र होइन।
यो सक्नुहुन्छ त हजुरहरूले लाखौँ?
त्यहाँ
जस्तो अलिकति खाना दिनको लागि चाहिँ के के दिनु मिल्छ यहाँबाट? जस्तो लन्च डिनर सबै कुरा दिने हो कि के हो?
यहाँ सबै बिहान 8 बजीदेखि बेलुका 8 बजीसम्म 12 घन्टा हामीले नन स्टप हामी दिन्छौँ। त्यसो हजुर।
पकाएर दिएको त्यही गर्छ
अब जति हामीलाई त जति लाख होइन 2 लाख आएको राम्रो नि। अब यहाँ स्टाफै लिएर आएको छु लगभग 92।
भनेपछि लन्च डिनर सबै हुन्छ भनिरहनु भएको तपाईँले।
हजुर हजुर,
तर हामीले सुनेअनुसार त खालि दिनको एक छाक मात्र हुन्छ भन्ने सुनेको मैले।
एक छाक नाइटको हो, त्यो अर्गनाइजको हो त्यो, तर खाना सस्तो छ नि त, 100 रुपियाँमा यहाँ खाना पाइन्छ, सादा खाना, दाल भात तरकारी अचार खाना पाइन्छ।
हजुर,
त्यसले गर्दाखेरि अब यहाँ सौराको होटेलमा महँगो हुनसक्छ, कोही त सबै पैसावाला हुन्छ भन्ने छैन नि। विशेष गरी जोसँग पैसा हुँदैन, आर्थिक कमजोरी हुन्छ, त्यसलाई टार्गेट राखेर पनि हामीले एकदम सस्तोमा उ गरेका छौँ।
भन्न खोजेको हजुरहरूले एकदमै न्यून प्राइसमा खुवाइरहनु भएको छ, जनताको लागि सेवाकाई गरिरहनु भएको छ।
हजुर एकदम, हजुर हजुर एकदम
अब यसमा तपाईँले धेरै कुरा गर्नुभयो होइन, तपाईँ काठमाडौँदेखि यहाँ आउनुभयो, तपाईँलाई खुसी पनि लागेको छ।
हजुर हजुर।
तपाईँ चितवनमा पहिलोपटक हो कि पहिला पनि आउनुभएको?
होइन, पहिला नि आइसकेको छु। पहिला नि ग्लोबल मिसनको उ गर्दाखेरि लगभग 800-900 जनाको मैले 3 दिनको प्रोग्राम गरेर गइसकेको छु। यो लकडाउन अगाडिको कुरो थियो। त्यसपछि यहाँ लगभग चितवनको मैले 22वटा चर्चमा खाना बनाइसकेको छु।
हजुर, यो कार्यक्रमको बारेमा अलिकति जानकारी दिन सक्नुहुन्छ? यो कहाँ तपाईँले गरिरहनु भएको छ र कुन दिन हुन्छ, यो को आउँदैछन्, प्राेफेट बजिन्द्र सिंह आउँछन् कि आउँदैनन् भन्ने धेरै प्रश्न सोधिरहेका छन्।
यो हजुर, यो होइन, सबैको उसमा प्रश्नै त्यही छ। हाम्रो क्रिस्चियनको समुदायको भित्र चाहिँ साँच्चीकै ढाँटेको हो कि, आज बिहान भर्खर पनि सुनेको थियौँ यहाँ रोडमा हिँड्दै गर्दाखेरि साँच्चीकै यो कार्यक्रम बन्द हुन लागेको हो भन्दै हुनुहुन्थ्यो। त्यसपछि हामीले टेन्टहरू फिट गर्दै थियौँ। त्यसपछि हामीले भने होइन बल्ल सुरु हुन लागेको भन्यौँ। आज त 3 गते भयो, 5 र 6 गते हो मेन त होइन। भोलिबाट चाहिँ आजै हामीले यहाँ खाना बनाउँदैछौँ लगभग 100 जनालाई त अहिले बिहानै 3 गते, खास मलाई 4 गते बेलुकादेखिको अर्डर थियो, तर यहाँ मान्छेहरू विश्वासीहरू धेरै आइसक्नु भएको कारणले 100 रुपियाँमा अझ चाहिँ सबै भाँडाकुँडा पनि मेरो आइपुगेको छैन। काठमाडौँबाट सबै मेरो 92 जनाको जम्बो टिम छ।
अब उनीहरू पनि आउँदैछन्। अहिले चाहिँ त्यही 25 जना जति आइपुगेका छौँ। त्यसमा यो सौरा, यो फिस पार्क भन्दो रहेछ, नेपालीमा भन्दा माछा पार्क।
यो ठाउँको नाम के हो? यो एक्ज्याक्ट चित्रसारी मैदान होइन त?
हजुर हजुर, हस् त।
हजुरलाई धन्यवाद। हामी यहाँ फेरि पनि प्रार्थना गरिरहेको ठाउँमा आउँदैछौँ। अब अघि वर्सिप भइरहेको थियो, अब हामी प्रार्थना गरिरहेको ठाउँमा फेरि पनि आउँदैछौँ। घुँडा टेकेर उपवास बसेर यहाँ प्राेफेट बजिन्द्र सिंह मिनिस्ट्रिजको लागि यहाँ सेवकाई हुँदैछ।
आउनुहोस्, हामी फेरि पनि परमेश्वरलाई केही कोरसहरू गाएर है, हामी एउटै स्वरले गाऊँ है। हामी तलमाथि तलमाथि भयो भने त्यो गाजङ गुजुङको आत्मा होइन परमेश्वर है। परमेश्वर सबै कुरा चाहिँ हाम्रो प्रभु जस्तो मिलेको हुनुहुन्छ नि, अनि हाम्रो जीवनमा त्यस्तै मिलेको कुराहरू प्रभुले मन पराउनुहुन्छ। आमेन। अनि हामी एउटै स्वरमा एउटै आवाजमा परमप्रभुको महिमा परमेश्वरको प्रशंसा गर्नेछौँ। हालेलुया, आमेन। हामी गाउँ जिउँदो छ येशू जिउँदो छ, जिउँदो छ येशू जिउँदो छ, मेरो मनमा येशू जिउँदो छ, सङ्कटमा मेरो सहारा हो येशू सदाई जिउँदो छ।
अब हामी यहाँ स्टेज बनाइरहेको ठाउँतिर जाँदैछौँ दर्शकवृन्द। यो फुटबल ग्राउन्ड पनि हो, तर यो चितवनको एकदम ठुलो ग्राउन्ड पनि हो। तपाईँ देख्न सक्नुहुन्छ एकदमै ठुलो छ। र हामी यहाँ फेरि पनि सेवकाईको क्रममा अगाडि आइरहेका छौँ र यहाँ तपाईँ देख्न सक्नुहुन्छ कार्यक्रमको तयारी फेरि पनि दमदार तरिकाले हुँदैछ। र यहाँ तपाईँहरूलाई प्राेफेट बजिन्द्र सिंह मिनिस्ट्रिज बाट चितवनको सौराहा चित्रसारी मैदान अथवा यो फिस पार्कमा 5 र 6 गते स्वागत गर्दछौँ भनेर चाहिँ हाम्रो टिमहरूले बताइरहेको छ। र अब फेरि पनि हामी तपाईँहरूको माझ यसरी आउँदैछौँ। तपाईँहरूले अवश्य पनि हामीलाई हेरेर साथ दिनुहोला। तपाईँहरू र हामीहरू एक भएर अगाडि बढ्नुपर्ने आवश्यकता देखिएको हुँदा हजुरहरू कृपया गरिकन तपाईँहरूले प्रार्थनासहित उपवाससहित सुरक्षित साथ यात्रा गरेर हजुरहरू यहाँ आएर पाल्न सक्नुहुन्छ। र यो कार्यक्रममा तपाईँहरूले सहभागी भएर भरपुर आशिष लिएर फर्कन सक्नुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ विभिन्न ब्यानरहरू पनि अब हामी बिस्तारै टाल्दैछौँ। त्यसै कारणले गर्दाखेरि हामीले कहाँ कार्यक्रम गरिरहेका छौँ, कसरी कार्यक्रम गरिरहेका छौँ, त्यसबारे तपाईँलाई कुनै पनि कन्फ्युजन नहोस् भनेर हामीले तपाईँहरूको लागि विभिन्न सुविधाको व्यवस्था गरिरहेका छौँ। यसरी अब तयार हुँदैछ। हिजोको दिनदेखि नै यो विभिन्न प्रकारको चाहिँ सामानहरू ल्याएर यहाँ यसलाई अब बिस्तारै चाहिँ यसलाई स्टेज सजाउने काम हुँदैछ। र स्टेज सजाउने काम यहाँका लोकलहरूले गर्दै हुनुहुन्छ। तपाईँहरू देखिरहनु भएको छ। यसरी अब नितान्त आवश्यक रूपमा अब तयारी गर्दैछौँ हामी। तपाईँहरू देख्न सक्नुहुन्छ स्टेज तयार गर्नु निकै च्यालेन्जिङ छ र हामीसँग सुरुदेखि अन्तसम्म रहिरहनु भएको छ यहाँ केही टिमहरू, उहाँहरूलाई पनि तपाईँले देखिरहनु भएको छ। यो ट्रकमा ट्रकका ट्रक सामान आइरहेको छ र यसरी चाहिँ यहाँ सेवाकाई हुन गइरहेको छ। म तपाईँलाई अलिकति क्लोजअप सर्टबाट केही देखाउन चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ केही दाजुभाइहरूले यहाँ चाहिँ एकदमै प्रयास गरिरहनु भएको छ, बाँधेर यसरी यो स्टेजलाई तयार गरिरहनु भएको छ। यो साउन्ड सिस्टमको लागि जस्तो लाग्छ जहाँसम्म। र फेरि पनि म तपाईँलाई यतापट्टिबाट पनि म तपाईँलाई केही दृश्यहरू देखाउन चाहन्छु। ल यहाँ हिजो अब सुत्नको लागि उहाँहरू सुत्नु भएको अवस्था छ। स्टेज सजिँदैछ। स्टेजमा मङ्सिर 5 र 6 गते प्राेफेट बजिन्द्र सिंह पाल्नुहुनेछ र उहाँले आशिषित वचन बाँड्नुहुनेछ र उहाँले केही चङ्गाइका कामहरू गर्नुहुनेछ भनेर, परमेश्वरले काम गर्नुहुन्छ भनेर धेरैले बताइरहेका छन्। र यो स्टेजमा हामी हजुरहरूलाई स्वागत गर्न चाहन्छौँ। कृपया गरिकन तपाईँहरूले हामीलाई साथ दिनुहुन्छ हामी विश्वास गर्न चाहन्छौँ। फेरि पनि हेर्नुहोस्, बारहरू लगाइएको छ हजुरको सुरक्षाको लागि। त्यहाँ गेट छ, त्यो गेटबाट आउने हो, त्यो पुल छ र तलको पुलतिर तपाईँले हेर्नु भने ग्राउन्ड देख्नुहुन्छ। यही ग्राउन्डमा चाहिँ जागृति कार्यक्रम, प्री क्रिसमसको कार्यक्रम हुँदैछ। दर्शकवृन्द, ल हेर्नुहोस्, ट्रकका ट्रक सामानहरू ओसार पसार हुँदैछ, हस्याङ फस्याङ पनि भइरहेको छ। सो आफ्नै ग्यासको बन्दोबस्त गर्नुभएको छ उहाँहरूले। अब यो कति समय लाग्छ त अब तयार हुन? कति समय लाग्छ अब तयार हुन? कहाँ हो? अग्लो हुनुहुन्छ उहाँ। उहाँ सरलाई हामी सोधौँ कति समय लाग्छ यो तयार हुन। अब हामी हल्का उहाँलाई सोध्न प्रयास गर्नेछौँ, यो लगभग तयार हुन कति समय लाग्छ? यो सकिन्छ त 5 गतेसम्म यो सकिन्छ तयार हुन? स्टेज
5 गतेसम्म सकिन्छ।
आज सकिन्छ?
स्टेज आजै सकिन्छ।
हजुर
अरू काम कुदाकुदी काम छ तपाईँको 4 गतेसम्म रातिसम्म सबै सकिन्छ पुरै काम पुरै।
हजुर, काम सकिन्छ। स्टेजमा के के राख्नुपर्ने हुन्छ?
अब स्टेजमा के के म त तपाईँको स्टेज हाम्रो जिम्मा हो।
हजुर
स्टेज हामीले लगाइदिने, कार्पेट ओछ्याइदिने होइन, चेयरहरू लाग्छ, त्यहीहरू अतिथिहरूलाई बस्नुको लागि।
हजुर, कस्तो लागिरहेछ हजुरलाई?
हजुर, मलाई त अलि राम्रो लागिरहेछ, म पनि बस्नुहुन्छ, राम्रै हुन्छ।
हजुर पनि बस्नुहुन्छ होइन? हजुर, एकदम धन्यवाद। अब हामी दर्शकवृन्द तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, यसरी हाम्रा भिडियोहरूलाई हेरेर हजुरहरूले साथ दिइरहनु भएको छ र हामी अनुरोध गर्न चाहन्छौँ, हजुरहरूले हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने आजैबाट हजुरहरूले हाम्रो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। चर्च टिभीलाई हाम्रो अर्को च्यानल पनि छ पुकारा टिभी, पुकारा टिभीलाई पनि तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ र हाम्रो अर्को एउटा अङ्ग्रेजी च्यानल छ बाइबल टिभी, बाइबल टिभीलाई पनि तपाईँले सब्सक्राइब गर्नुहोला। बाइबल टिभीमा बाइबल टिभी प्लस थोमस बोगटी गरेपछि हाम्रो च्यानलको नाम र हाम्रो च्यानल त्यहाँ देखा पर्छ युट्युबमा र त्यहाँबाट गएर तपाईँले हामीलाई सब्सक्राइब गर्नुहोला। साथसाथै तपाईँले थोमस बोगटी पेज, फेसबुक पेजलाई लाइक अथवा फलो पनि गर्न सक्नुहुन्छ। र हामीले अहिले हालसालै भइरहेको बजिन्द्र सिंह प्रोफेटको जे जति इभेन्टहरू हुनेवाला छ त्यसमा हामीले थोर बहुत हाल्नेछौँ। तसर्थ हजुरहरूले हामीलाई साथ दिनुहुन्छ भन्ने विश्वास गर्दछौँ। हस्, आज अहिलेको लागि चाहिँ हामी यहीँ विश्राम गर्न चाहन्छौँ र फेरि केही अपडेटहरू भयो भने हामी तपाईँहरूको माझ फेरि पनि प्रस्तुत गरिरहनेछौँ। अहिलेको लागि हामी बिदा हुन चाहन्छौँ। जय मसीह। सब्सक्राइब गरिदिनु होला।